सर्वप्रथम सबै मिरिकवासी अनि मिडियाकर्मीहरू है, मेरा मिरिकका जनताहरूलाई पनि एकदमै धन्यवाद, ठुलो बडाहरूलाई पनि है। विशेष कुरो चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ के थियो भन्दाखेरि, हाम्रो हेर्नुहोस् यहाँनिर उनीहरूको अलरेडी दोकान पर थियो। दोकान हुँदा उनीहरूले जबरजस्ती गरेर यहाँनिर यो के अरे यो जग्गामा ल्यायो। यो जग्गामा ल्याइसकिसकेपछि चाहिँ मेरोमा बाई अर्डर छ है, अर्डर मैले गाडीमा राखेको छु, मैले तपाईँहरूलाई देखाउन चाहन्छु, मेरोमा अर्डर पनि छ। त्यसले गर्दामा चाहिँ मेरो ड्युटी चाहिँ मैले गर्नुपर्ने नै हो र मैले मेरो ड्युटी म गर्छु। किन भन्दाखेरि यहाँनिर हिजो अस्ति मात्रै सिभिक सोसाइटीहरूले पैँयौँ लिएर लाउनु भएको थियो, त्यो पैँयौँहरूको छेउछेउमा फुलहरू पनि थियो, त्योहरू पनि उनीहरूले काचुककुचुक पारेछ। र अलरेडी दोकान हुँदा हुँदै
अच्छा, यो दोकान चाहिँ कतिवटा भयो उहाँहरूको
दोकान चाहिँ अहिले मिरिकमा पर एउटा भयो, यहाँ भयो होइन, त्यो पर्सनल उसको त्यो दुईवटा तिनवटा छ भन्ने कुरो त्यो बजारको उसको खुसी हो। तर मिरिकमा कमसेकम झिलमा चाहिँ दुईवटा दोकान भइगएको थियो।
झिलमा चाहिँ
र हेर्नु अहिले डिपार्टमेन्टले पनि एउटा म्युनिसिपालिटी चेयरम्यानहरूले पनि सबैजनाले खानुको लागि एउटा रोजीरोटीको लागि एक एकवटा दोकान दिएको थियो। एक एकवटा दोकानलाई चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ एक एकवटा दोकान दिँदै थियो, दिँदा दिँदा पनि उनीहरूले इलिगल प्रकारले आएर यहाँनिर दोकान लायो। र म एउटा डिपार्टमेन्टको मान्छे हो, म सङ्घ संस्था पनि चलाएर बस्ने हो होइन। मेरोमा अर्डर छ, मलाई टुरिज्मले एउटा अर्डर दिएर पठाएको हो, मेरो ड्युटी मैले गर्नुपर्छ, मेरो ड्युटी मैले निभाएको हुनुपर्छ। त्यसले गर्दामा यहाँनिर
भनेपछि गरेर खानु त पायो नि त होइन?
गरेर खानु पाइयो, तर ती तिनवटा दोकान लाएर माटीगडा बनाउनु त पाएन होला नि त, के पाउँछ भन्नुहोस्? माटीगडा बनाउनु पाउँछ? एउटा मान्छेलाई कसैलाई एकजना बिचरा रोजीरोटी छैन भने कसै ती तिनजना मान्छेले पाउँछ? तपाईँहरू आफै भन्नुहोस्।
भनेपछि तपाईँको भनाइअनुसार कसैले नयाँले त पायो।
नयाँले त अभियसली गरेर खाएको छन्, तर डिपार्टमेन्ट टुरिज्मसँग आउनु पर्यो, बस्नु पर्यो, चेयरम्यान साहबसँग बस्नु पर्यो, तब पो कहाँ दिनु नदिनु। उनीहरूले किनेको जग्गा जस्तो जता पाए त्यता त लाउनु त पाएन नि त। यहाँनिर यो टुरिस्ट प्लेस हो, यहाँनिर किन भन्दाखेरि यहाँनिर टुरिस्टहरू हिँड्छ, भरे यहाँनिर फ्रुट बेच्दाखेरि ब्रेक फेल भएर आएर यहाँनिर हाम्रो टुरिस्टलाई लाग्यो भने हाल के हुन्छ उनीहरूको?
अब यो जुन सुन्दरी जुन छ नि त्यसलाई पनि त असर परेको जस्तो लाग्छ कि लाग्दैन?
यो धेरै असर पर्छ। किन भन्दाखेरि यहाँनिर लिएर डस्टबिन राख्छ, डस्टबिन राखेपछि झिलतिर जान्छ। अहिले अन्त खालि टुरिज्मलाई गाली गर्छ, म्युनिसिपालिटीलाई गाली गर्छ, यो भएन त्यो भएन भन्छ। र कमेन्ट लेख्नेले पनि हेरी बुझेर तपाईँहरूले कमेन्ट लेख्नुहोस्, मलाई मन पर्दैन भनेदेखि कमेन्टै नगर्नुहोस्। किन मैले मिरिकको लागि गरेको हो, मिरिकको सुन्दरताको लागि गरेको हो, मेरो पर्सनल घरको काम होइन यो। त्यसले गर्दामा चाहिँ म चाहिँ मिरिकमा जबसम्म म छु तबसम्म म दोकान लाउनु चाहिँ म इलिगल चाहिँ म ट्याक्कै दिँदै दिँदिनँ। किन भन्दाखेरि म हाम्रो सरहरूसँग बसेर के अरे हाम्रो चेयरम्यान साहबहरूसँग बसेर म यसको लागि पनि एउटा अब फेरि पनि एउटा मिटिङ गर्दैछु। किन भन्दाखेरि मलाई यो एकदमै ठिक लागेन। मलाई किन भन्दाखेरि चाहिँ तपाईँको मलाई ठिक चाहिँ किन लाग्दैन भन्दाखेरि चाहिँ हेर्नुहोस्, मिरिकलाई चाहिँ माटीगडा बनाउनु हुँदैन, डस्टबिन बनाउनु हुँदैन। यत्रो सङ्घ संस्था, यत्रो के अरे वरिपरिको दाजुभाइ दिदीबहिनी निस्केर अहिलेसम्म त सफा गरिराख्नु भएको छ नि त, तपाईँहरूलाई थाहा छ नि त होइन। र एउटा दोकान जसको छ उसले दोकान चलाउनु पायो, तर बच्चा जन्माएर यहाँसम्म ल्याउनु त पाएन नि त। कि के भन्नुहुन्छ तपाईँहरू?
भनेपछि त्यही कारणले तपाईँले आज हटाउनु भएको हो।
अरूले गरेर नखानु, त्यसै कारणले मैले आज हटाएको।
कतिजनाले चाहिँ भन्दैछ नि त गरेर खानु पाउँछ, गरेर खानु त पायो।
गरेर खानु अभियसली पाउँछ, किन पाउँदैन? हामीले दोकान नगर भनेको छौँ न, तर एकजना मान्छेले दुईवटा तिनवटा दोकान लायो भनेदेखि यो माटीगडा हुँदैन, यो त एउटा टुरिस्ट प्लेस हो। यो टुरिस्ट प्लेसलाई चाहिँ हामी चाहिँ माटीगडा बनाउनु चाहिँ ट्याक्कै दिँदै दिँदैनौँ।